अमेरिका र चीनसँग विश्वका दुई अत्याधुनिक स्टील्थ लडाकु जेट छन्, जसलाई F-22 Raptor र J-20 mighty dragon भनिन्छ। ताइवानको विषयमा चीन र पश्चिम बीच तनाव बढ्दै जाँदा भविष्यमा उनीहरूसँग भएका लडाकु जहाजले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। त्यतिबेला चीनको J-20 mighty dragon र अमेरिकाको F-22 Raptor एक अर्काका प्रतिस्पर्धीका रूपमा देखिन सक्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाको F-22 Raptor लडाकु जेट र चीनको J-20 mighty dragon मध्ये कुन शक्तिशाली छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमै चीनको J-20 र अमेरिकाको F-22 बीच तुलना गर्नु एक जटिल कार्य हो, किनकि दुवै पाँचौं पुस्ताका उन्नत लडाकु विमानहरू हुन्। तर यसको फरक डिजाइन र कार्यक्षमताले भने तुलनात्मक रूपमा केही भिन्न बनाएको छ। त्यसो त कुनै पनि लडाकु जहाजलाई क्षमतावान बनाउनका लागि धेरै कुराले प्रभाव पारेको हुन्छ। तीमध्ये थ्रस्ट, स्पिड र सिलिङलाई अझ विशेष मानिन्छ, जसले जहाजको कार्य सम्पादनमा विशेष योगदान पुर्याउने गर्दछ। गायब क्षमता। सन् 2005 देखि अमेरिकी सेनामा सेवारत F-22 फाइटर जेटलाई अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट जहाज मानिनुको एउटै विशेषता हो यसको गायब क्षमता। यसमा रहेको उन्नत रडार शोषक प्रविधिले यसको रडार क्रस सेक्सनलाई न्यूनतम बनाउने गर्दछ। यता सन् 2017 देखि चीनले सैनिक सेवामा प्रवेश गराएको J-20मा उत्कृष्ट स्टिल्थ टेक्नोलोजी अर्थात् गायब क्षमताका कारण दुवै उन्नत जहाजको श्रेणीमा पर्दछन्। यो पनि F-22 जस्तै एक अदृश्य फाइटर जेट हो। यसको मतलब यो जहाज सजिलैसँग कुनै पनि रडार वा हवाई सुरक्षा प्रणालीको निगरानीमा आउँदैनन्। यसका लागि जहाजका हरेक पक्षमा धेरै नै सटिक इन्जिनियरिङको आवश्यकता पर्दछ। शत्रुको रडारबाट लुक्न सक्ने क्षमता नै पाँचौं पुस्ताका जहाजको सबैभन्दा महत्त्वपूर्ण विशेषता हो। गतिशीलता। एयरफोर्सको भाषामा डग फाइटरको मतलब दुई फाइटर जेट कम दूरीमा लड्नु भन्ने बुझिन्छ। हो, यही कम दूरीमा लड्न अथवा युद्धाभ्यासहरूका लागि F-22 र्याप्टरलाई उत्कृष्ट मानिन्छ। वास्तवमै डग फाइटरहरूमा F-22 अत्यधिक प्रभावकारी मानिन्छ। यता J-20 close range डग फाइटिङमा कम प्रभावकारी छ, तर यो लामो दूरीका लागि भने अधिक प्रभावकारी छ। वास्तवमै थ्रस्ट र स्पिडका कारणले पनि J-20लाई F-22 को तुलनामा अधिक उत्तम मानिन्छ। यदि रेन्जको कुरा गर्ने हो भने F-22ले एकपटक इन्धन भरेपछि लगभग 3000 किलोमिटर उडान भर्न सक्छ भने यता J-20ले एकपटक भरेको इन्धनले 5500 किलोमिटर दूरी पार गर्न सक्छ। J-20को गति 2.55 म्याग छ भने F-20को गति 2 म्याग मात्रै छ। दुवै सुपर क्रुज फाइटर जेट हुन्। सर्भिस सेलिङको कुरा गर्नुपर्दा J-20 65,000 फिटको उचाइमा पुग्न सक्छ, जबकि F-22 50,000 फिटको उचाइमा उड्न सक्छ। गतिको तुलना गर्दा यहाँ F-22 भन्दा J-20कै गति अधिक रहेको छ। एभियोनिक्स र सेन्सर। एभियोनिक्स र सेन्सरको मतलब विमानलाई अत्याधुनिक बनाउनका लागि विमानमा प्रयोग गरिएको इलेक्ट्रोनिक्स सिस्टम हो, जहाँ कमान्ड, कन्ट्रोल र कम्युनिकेसन एभियोनिक्स र सेन्सरमा आधारित हुन्छ, जसले विमानलाई थप स्फूर्ति प्रदान गर्दछ। F-22मा उन्नत एभियोनिक्स AN/APG-77 रडारले सुसज्जित छ, जो लक्ष्य भेदनका लागि माहिर मानिन्छ। यता J-20मा प्रयोग भएका 1475 AESA radar सहित आधुनिक एभियोनिक्स र सेन्सरले यसलाई F-22को तुलनामा अधिक उन्नत बनाएको छ। हतियार। F-22मा M120 MRAM र M9 side winder सहित हावाबाट हावामा मार हान्ने मात्र नभई हावाबाट जमिनमा पनि मार हान्न सक्ने क्षमता छ। वास्तवमै सटिक लक्ष्य भेदनमा F-22लाई उत्कृष्ट मानिन्छ। त्यसो त J-20ले पनि हावाबाट हावा र हावाबाट जमिनमा मार हान्न सक्छ, तर F-22को तुलनामा J-20को फरक विशेषता के हो भने यसमा रहेको PL-15का कारण यसलाई लामो दूरीको युद्धका लागि अति उत्तम मानिन्छ। J-20सँग केवल चारवटा बियोन्ड भिजुअल रेन्ज अर्थात् BVR र विथिन भिजुअल रेन्ज अर्थात् WVR missile भण्डारण गर्ने ठाउँ छ। त्यसो त F-22सँग गन राख्ने ठाउँ छ भने J-20सँग त्यस्तो कुनै सुविधा छैन।
माइटी ड्र्यागनको नामले समेत चिनिने J-20 अमेरिकाको F-22 र F-35लाई जवाफ दिन चीनले निर्माण गरेको पाँचौं पुस्ताको लडाकु जेट हो। जहाजको बनावट। अब डिजाइनको कुरा गर्नुपर्दा F-22मा पनि डेल्टा आकारको पखेटा छ र ती दुवैमा भर्टिकल स्टेबिलाइजरहरू छन्। भर्टिकल स्टेबिलाइजरहरू जहाजका यस्ता तत्त्व हुन् जुन रडारमाथि हुने हस्तक्षेप कम गर्न डिजाइन गरिएका हुन्छन्। F-22 र J-20 बीचको सबैभन्दा ठूलो भिन्नता भनेको J-20मा साना पखेटाहरू छन् जसलाई कनार्ड्स भनिन्छ। ती पखेटाहरू ककपिटको पछाडि मात्र छन् र त्यसले जहाजलाई थप लिफ्ट प्रदान गर्दछन्। लम्बाइको तुलना गर्दा F-22 भन्दा J-20 केही ठूलो साइजमा रहेको छ। F-22 62 feet लामो छ भने यसका पखेटा 44 फिट फैलिएका छन्। यता J-20 69 feet लामो छ भने यसका पखेटा 42 फिट फैलिएका छन्। सुपरसोनिक जहाज। यहाँ F-22 जस्तै J-20 दुवै सुपरसोनिक फाइटर जेट हुन्। वास्तवमै हवाई युद्धमा सुपर क्रुजलाई अति महत्त्वपूर्ण मानिन्छ, किनकि यसको इन्जिन आफ्टर बर्नर प्रयोग नगरी सुपरसोनिक गतिमा उडान भर्न सक्छ। आफ्टर बर्नरमा दुईवटा समस्या छन्। पहिलो समस्या भनेको यसले अत्यधिक इन्धन खपत गर्दछ। यसको मतलब पाइलटले धेरै लामो समयसम्म आफ्टर बर्नर उडान गर्न सक्दैनन्। सामान्यतया छोटा विस्फोटहरूमा मात्र यसको प्रयोग गरिन्छ, क्रुज गतिका रूपमा होइन। दोस्रो समस्या भनेको आफ्टर बर्नरले उडान भर्दा देखिने गरी आगोको ज्वाला अर्थात् पुच्छर बनाउँछ। त्यो पुच्छर रडार र इन्फ्रारेड मार्फत सहजै पत्ता लगाउन सकिन्छ, किनकि यसले तातो ऊर्जा फ्याँकिरहेको हुन्छ। त्यसैले जुन स्टिल्थ जहाजमा सुपर क्रुज हुन्छ, त्यो जहाज शत्रुको रडारबाट गायब हुन सक्छ। त्यसो त अमेरिकी फाइटर जेट F-22 जस्तै J-20 पनि सुपरसोनिक जहाज हो। एउटा उत्कृष्ट फाइटर जेटको विशेषता भनेको प्रतिरक्षा प्रणाली र शत्रुका जहाजले आफूलाई देख्नु अघि नै त्यसलाई नष्ट पार्ने क्षमता निहित हुनु हो। त्यसैले पाँचौं पुस्ताको फाइटर जेट, जसमा अदृश्य क्षमता मात्र होइन, खतरनाक वायु रक्षा प्रणाली समेत रहेका हुन्छन्। यी लडाकु जेट तीव्र गतिमा उडान भर्न र शत्रुले पत्ता लगाउनुभन्दा पहिले नै उसका वायु प्रतिरक्षा प्रणाली सक्रिय भइसकेका हुन्छन्। त्यसो त लामो समय युद्धमा सहभागी भएको आधारमा F-22 अहिलेसम्म बनाएको सबैभन्दा उन्नत एयर टु एयर फाइटर जेट मानिन्छ। हो, अमेरिकाको यही घमण्ड तोड्न चीनले J-20 फाइटर जेट निर्माण गरेको हो। तर चीनले निर्माण गरेको J-20 फाइटर जेटलाई अमेरिकी अधिकारीहरूले आफ्नो F-22मा रहेको प्रतिरक्षा प्रविधि चोरी निर्माण गरेको आरोप लगाएका छन्। यति बेला चीनसँग J-20 200 unit रहेको छ भने यता अमेरिकासँग F-22 180 unit रहेको छ। अमेरिकाले सन् 2011 देखि नै यसको उत्पादन बन्द गरेको छ। अब अमेरिका छैठौं पुस्ताका नेक्स्ट जेनेरेसन एयर डोमिनेन्समा काम गर्दैछ। यता चीन पनि सन् 2028सम्म छैठौं पुस्ताका आधुनिक फाइटर जेटको निर्माणमा तल्लीन छ, जसमा गायब क्षमता मात्र होइन, सेन्सर फ्युजन र वार नेटवर्क समेत रहनेछ, जुन मानवरहित संस्करणहरू हुनेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।